नमस्कार, स्काउट संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु र आज म स्थानीय तह केन्द्रित हुनेछु। स्थानीय तहमा 753 वटै स्थानीय तहमा स्काउट गठन भइसकेको छ। अबका दिनमा काम अगाडि कसरी बढ्छ, प्रत्येक घर, प्रत्येक वाडा, प्रत्येक स्कुलमा नेपाल स्काउटको पहुँच कसरी पुग्छ, एक हिसाबमा गठन भइसकेको छ। अब आगामी दिनमा यसको विस्तार कसरी हुन्छ, यिनै विषयवस्तु, यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछु। आज हाम्रो स्टुडियोमा आउनु भएको छ जुन गोकर्णेश्वर नगरपालिकाका संयोजक, नगर संयोजक स्काउटका जो सुदर्शन बजगाई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत। स्वागत छ,
धन्यवाद। नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई।
सन्चै हुनुहुन्छ।
ठिक छ सर।
कोरोनाको महामारी दोस्रो लहरमा पनि सुरु भयो र पहिलो लहरमा पनि नेपाली स्काउटको भूमिका अतुलनीय नै रहेको थियो। दोस्रो लहरमा पनि अपेक्षा गरिराखेका छन्। तपाईँहरूले के गर्दै हुनुहुन्छ यति बेला?
हामीले चाहिँ ठाउँ ठाउँमा ह्यान्ड वास स्टेसनहरू सञ्चालन गऱ्यौँ। त्यसपछि जनतालाई कोभिडबाट अवेर गराउनको लागि एसएमएस क्याम्पेन देशका विभिन्न भागहरूमा सञ्चालन गरिरहेका छौँ। त्यो क्याम्पेन मार्फत चाहिँ हामीले कसरी सेनिटाइज गर्ने, मास्क कसरी प्रयोग गर्ने र जनतालाई कसरी अवेर गर्न सकिन्छ भनेर विभिन्न खालको युनिसेफको परियोजनाको युनिसेफसँग संयुक्त परियोजनासँगै हामी अघि बढिरहेका छौँ। देशका कुना काप्चामा अहिले स्काउटहरू पुगेर जनतालाई कोभिडबाट कसरी बच्न सकिन्छ, कसरी सुरक्षित रहने र आफू पनि सुरक्षित भएर अरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भनेर स्काउटहरू अघि बढिरहेका छन्।
अलिकति विषयवस्तुतर्फै केन्द्रित हुन चाहन्छु। खास वास्तवमा केही समय अघि नेपाली स्काउटको 753वटै स्थानीय तहमा जुन स्काउट गठन भएको छ, संयोजकहरू पाएको छ, स्थानीय तहले पालिकाहरूले संयोजक पाएका छन्। प्रदेशमा यसअघि नै स्काउट पुगिसकेको अवस्था थियो र थप विस्तार गर्ने हेतुले 753वटा तहमा एकैचोटि नेपाली स्काउट पुगेको छ। तपाईँ एउटा पालिकाको संयोजक पनि हुनुहुन्छ। वास्तवमा कस्तो अनुभव भइराखेको छ यो स्काउट यो तहसम्म पुग्नुमा? तपाईँको अनुभव चाहिँ कस्तो छ, तपाईँको धारणा के छ यो विषयवस्तुमा?
विगत 2 वर्ष लामो समयदेखि लोकबहादुर भण्डारी नेतृत्वमा आएसँगै स्काउटलाई चाहिँ कसरी तल्लो स्तरसम्म लाने र स्काउटको सङ्गठनलाई चाहिँ स्कुल स्कुलसम्म कसरी विस्तार गर्ने भन्ने विषयमा हामी सोच केन्द्रित भएर काम गरिरहेका थियौँ। यो बिचमा प्रदेशको संरचना पनि भइसक्यो। त्यसपछि हामी मान्य युवा तथा खेलकुद मन्त्री दावा लामासँग गयौँ। त्यसपछि उहाँसँग छलफल गरेर अब स्थानीय तहमा पनि स्काउट पुर्याउनुपर्छ भनेर एउटा नियमावली बनाएर स्काउटलाई तल्लो तहसम्म पुर्याउने काममा हामी लाग्यौँ। यो नेपालको सन्दर्भमा देश सङ्घीय संरचनामा गइसकेपछि बनेको यो पहिलो संरचनाको संयोजक हुन पाउँदा मलाई पनि गर्व फिल भइरहेको छ। पहिलो नगर संयोजक आफैमा पनि एउटा गर्वको कुरा हो। अब यो गर्वको कुरा गर्ने मात्र होइन, यसलाई काम गरेर देखाउनु पर्ने छुट्टै चुनौती पनि थपिएको छ होइन।
योजना के बनाउनु भएको छ तपाईँको नगरपालिका, गोकर्णेश्वर नगरपालिकामा जुन अहिले त गतिविधि अहिले पनि भइराखेका छन्, नभएका होइनन्, काठमाडौँमै भएर पनि हुनसक्छ अथवा गोकर्णेश्वर नगरपालिकामा स्काउटको केन्द्रमा हुने, तपाईँ पनि स्वयं स्काउटको केन्द्रमा पनि हुनुहुन्छ, प्रदेशमा पनि हुनुहुन्छ, खास त्यही भएर पनि अलिकति गतिविधि त बढेका छन्, थप यसलाई व्यवस्थित गर्दै विस्तार तपाईँको योजना के छ?
मूलत मैले चाहिँ दुई चारवटा योजना प्राथमिकताका साथ राखेको छु। सबभन्दा पहिलो चाहिँ हामीले स्कुल स्कुलसम्म स्काउटलाई कसरी विस्तार गर्न सकिन्छ भन्ने एउटा एक्सन प्लान बनाउन लागिरहेको छु होइन। हरेक स्कुलमा स्काउटलाई पुर्याएर हरेक घर घरमा स्काउटहरू पुर्याउने उद्देश्य मेरो पहिलो रहनेछ। दोस्रो, स्काउटको स्थानीय समितिको भवन निर्माण गर्ने हामीले उच्चस्तरीय शहीद पार्कसँग पनि छलफल गरिरहेका छौँ। उहाँहरू हामीलाई जग्गा दिन तयार हुनुहुन्छ। तालिम केन्द्रसहितको एउटा स्काउट भवन बनाउने पनि मेरो अर्को लक्ष्य हुनेछ। तेस्रो भनेको चाहिँ अब स्काउटको बिटिसी पिटिसी ट्रेनिङहरू आफ्नो पालिकामा सञ्चालन गरेर हरेक स्कुलबाट हरेक स्थानीय वडा वडाबाट युवाहरूलाई र वृद्धहरूलाई लिएर आएर स्काउटको तालिम गराएर आम युवाहरूमा स्काउटको यो पहुँच विस्तार गर्नको लागि मेरो एक्सन प्लान चाहिँ त्यही नै हुनेछ। र अर्को कुरा चाहिँ युवा र विद्यार्थीहरूलाई लक्षित गरेर विभिन्न खाले क्याम्पोरीहरू जस्ता प्रोग्रामहरू, विभिन्न एडभेन्चर ट्रेलहरू जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य चाहिँ बनाएको छु। हेरौँ यसमा कति सफल भइन्छ।
यसका लागि अलिकति जनशक्ति पनि आवश्यकता पर्छ, अलिकति आर्थिक अवस्था पनि, यी कुराहरूलाई चाहिँ केन्द्रले के गर्दैदेखि चाहिँ स्थानीय तह थप बलियो भएर अगाडि बढ्छ जस्तो लाग्छ यहाँको?
हामीले राज्यका हरेक निकायसँग समन्वय गरिरहेका छौँ। अस्ति भर्खर पनि हामीले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको बिचमा गएर आफ्नो प्रस्तुतिहरू राख्यौँ। यो राष्ट्रपति विद्यालय सुधारका कार्यक्रमहरू पनि स्काउट मार्फत सञ्चालन गर्न सकिन्छ भनेर हामीले उहाँलाई कुरा राख्यौँ। उहाँ त्यसमा पोजिटिभ पनि हुनुहुन्छ होइन। शिक्षा मन्त्री, सञ्चार मन्त्री सँगै राखेर उहाँले एउटा ब्रिफिङ पनि गर्नुभयो होइन।
त्यसबाट पनि हामीले अलिकति सकारात्मक कुराहरू पाएका छौँ। त्यसै गरी प्रदेश सरकारसँग पनि हाम्रो कुरा भइरहेको छ। प्रदेशका मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यू पनि स्काउटलाई विस्तार गर्नको लागि पोजिटिभ हुनुहुन्छ। स्काउटले गरेका कामबाट उहाँहरू पनि प्रभावित हुनुहुन्छ। सम्भवतः हामीले स्काउटको केन्द्रको तर्फबाट हामीले प्रदेशलाई झन्डै 19-20 करोड मागेका छौँ। हरेक स्थानीय तहलाई चाहिँ कम्तीमा 10 लाख रुपियाँ चाहिँ पालिकालाई पठाउन सकियो भने पालिकाहरू पनि सञ्चालन हुन्छ र यसले गतिविधिलाई अझ बढी रूपमा लान्छ भनेर त्यो खालको समन्वय पनि भएको छ। हिजो अस्ति भर्खरै हामीले एउटा विस्तृत परियोजनासहित हामी मुख्यमन्त्रीकोमा हाम्रो स्काउटको टोली गएको थियौँ। उहाँले त्यो करिब 19-20 करोडको एउटा हामीले प्रस्तावना पेस गरेका छौँ। लाग्छ त्यो पैसा आयो भने हामीले हरेक स्थानीय तहमा वडा वडामा स्कुल स्कुलमा गएर स्काउटलाई विस्तार गर्न सक्छौँ जस्तो लाग्छ।
यो स्काउट विस्तार भयो भने के हुन्छ, जस्तो दीर्घकालीन सोच के छ नेपाली स्काउटको?
स्काउट विस्तार भयो भने युवाहरू कुलतबाट दुर्व्यसनीबाट टाढा रहन्छन्, युवाहरू समाजसेवामा अभिप्रेरित हुन्छन्, युवा तथा बालबालिकाहरू चाहिँ राम्रो गरोस्, समाजको लागि केही योगदान दिन सकूँ र राष्ट्रलाई एउटा असल नागरिक बन्नमा स्काउटले प्रेरित गरिरहेको हुन्छ। स्काउटमा लागेका विद्यार्थीहरू चाहिँ स्वावलम्बी हुन्छन्, उनीहरू आफ्नो काम आफै गर्न सक्छन्, अरूको भन्दा अलि बढी नेतृत्व कला उनीहरूमा हुन्छ, अरूभन्दा अलि बढी अनुशासित हुन्छन्, अरूभन्दा अलि बढी संयमित हुन्छ र अरूभन्दा अलि बढी जिम्मेवार हुने भएको हुनाले हामीले राष्ट्रलाई एउटा जिम्मेवार नागरिक उत्पादन गर्ने कुरामा स्काउट जति विस्तार भयो त्यति राष्ट्रले जिम्मेवार राष्ट्रिय भावनाले ओतप्रोत नागरिक पाउँछन्। दिवेशजी,
वास्तवमा स्थानीय तहमा पुगिसकेको छ नेपाली स्काउट, अझै काम गर्न धेरै बाँकी छ, किनकि एउटा सुरुवात मात्रै भएको छ, किनकि सबै स्थानीय तहले पाउनु भनेको एउटा ठुलो कुरा पनि हो। तर अब यसलाई विस्तार गर्नु ठुलो चुनौती छ। सबै स्थानीय तहले के गरेर अगाडि बढ्दा चाहिँ तपाईँ अलिकति अनुभवी स्काउटर भएको नाताले पनि मैले तपाईँलाई सोध्न चाहेँ, खास केन्द्रमा पनि हुनुहुन्छ, विगत लामो समयदेखि स्काउटमा क्रियाशील पनि हुनुहुन्छ, स्काउट माथि जाओस् भन्ने चाहना तपाईँमा छ, मैले देखेको, मैले पनि जतिवटा इन्टरभ्यू लिएँ त्यो बिचमा तपाईँको भूमिका पनि निकै महत्त्वपूर्ण नै पाएको छु। खास वास्तवमा सबैवटा स्थानीय तहलाई क्रियाशील बनाउन संयोजकहरूले के गरिदिएदेखि चाहिँ यसलाई थप व्यवस्थित गरेर समय सापेक्ष अगाडि बढाउन सकिएला?
सबैभन्दा पहिलो कुरा चाहिँ संयोजकहरूले गएर अब आफ्नो स्थानीय पालिकामा नगरको प्रमुख मेयर र उपमेयरसँग समन्वय गरेर उहाँहरूलाई दीक्षित गर्ने काम गरेर स्काउट के हो उहाँहरूलाई बुझाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरू कन्भिन्स हुनुभयो भने र स्थानीय राजनीतिक दलहरूलाई उहाँले कन्भिन्स गर्न सक्नुभयो भने स्काउटलाई चाहिने सबभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने स्काउटलाई चाहिने जुनसुकै सङ्गठन विस्तार गर्न पनि फन्डको चाहिँ सबभन्दा ठुलो आवश्यकता पर्ने रहेछ। यदि स्थानीय तहले राज्यले स्काउटलाई फन्ड राम्रोसँग व्यवस्थापन गर्ने हो भने स्काउटका गतिविधिहरू सञ्चालन गर्न सजिलो हुने रहेछ। सबभन्दा प्रमुख जोड चाहिँ मलाई लाग्छ उहाँहरूले स्थानीय तहका प्रमुख, उपप्रमुख र त्यहाँका स्थानीय राजनीतिक दल र सङ्घ संस्थाका प्रतिनिधिहरूलाई स्काउटको बारेमा बुझाउन सक्नुभयो र दात्री निकायलाई पनि स्काउटको बारेमा बुझाउन सक्नुभयो भने उहाँहरूलाई चाहिने उहाँको कार्यक्रमलाई गर्दाखेरि आवश्यक पर्ने फन्डहरू पनि उहाँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसपछि उहाँहरूले चाहिँ त्यहाँ स्थानीय तहमा रहेका स्कुलहरूसँग समन्वय गर्ने, त्यसै गरी क्र्यूहरू नयाँ नयाँ क्र्यूहरू खोल्ने त्यो कुरा गर्नुभयो भने उहाँहरूलाई स्काउट गर्न सजिलो हुन्छ र तल्लो तहसम्म स्काउट पुग्छ जस्तो मलाई लाग्छ। त्यसपछि
सम्भव छ। यसमा मैले के पनि पाएँ भने प्रदेशमा पनि स्काउट गठन हुँदा, प्रदेश संयोजकहरू गठन हुँदा पनि प्रदेश सरकारहरूले नि मुख्यमन्त्रीज्यूहरूले नै स्काउट बुझाउन हम्मे हम्मे परेको अवस्था थियो। अझ तपाईँको 753वटा स्थानीय तह भनेको त व्यवस्थापन गर्न धेरै गाह्रो छ, केन्द्रबाट पनि जुन अलिकति समन्वय गर्न आवश्यक देखिएको छ। वास्तवमा कसरी अगाडि बढ्ला त, सम्भव छ यो?
यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन जस्तो लाग्छ। इम्पोसिबलले नै I'm possible भनिरहेको छ दिपेशजी। हामीले जसरी प्रधानमन्त्रीलाई कन्भिन्स गर्यो, मुख्यमन्त्रीलाई कन्भिन्स गर्यो, अब मेयर उपमेयरज्यूहरूलाई कन्भिन्स गर्न त्यति ठुलो कुरा जस्तो मलाई लाग्दैन। मान्य हरेक प्रदेशका मुख्यमन्त्रीज्यूहरूले शपथ स्काउटको दीक्षा पनि लिइसक्नुभयो। त्यही अनुसार हामीले स्काउटका संयोजकहरूले अलिकति अग्रसरता देखाएर उहाँहरू आफ्नो स्थानीय तहमा गएर उहाँहरू लाग्ने भयो भने उहाँलाई कन्भिन्स गर्न त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन। अहिले पनि नगरपालिका फोरम, त्यसै गरी गाविस गाउँपालिका फोरमका प्रमुखहरूलाई हामीले स्काउट बुझाउने काम गरिरहेका छौँ। उहाँहरू कन्भिन्स हुनुहुन्छ स्काउटले चाहिँ साँच्चै नै युवाहरूलाई सकारात्मक बाटोतर्फ लान्छ, साँच्चै नै स्काउट समाज स्वयंसेवी संस्था स्काउट भइसकेपछि यसले समाजमा केही छुट्टै खालको इम्प्याक्ट छोड्छ भन्ने खालको कुराहरूमा उहाँहरू कन्भिन्स हुनुहुन्छ। अझ मलाई लाग्छ केन्द्रले पनि अब पालिकाका प्रमुखहरूलाई एक ठाउँमा डाकेर स्काउट के हो भनेर हामीले राष्ट्रपतिज्यूलाई समेत बुझाउन टाइम पाइसकेको छ। त्यो भनेको अत्यन्त गर्विलो कुरा हो। हामीले स्थानीय प्रमुखलाई पनि त्यो अनुसार बुझाउन सक्छौँ जस्तो मलाई लाग्छ। धेरै पालिकाहरूले त स्थानीय तहमा उहाँहरूले आफै अग्रसर भएर तालिम गर्नु पर्यो भनेर स्काउटको केन्द्रमा पत्र बनाएर दुई तिन ठाउँमा जिरीमा, त्यसै गरी रसुवामा तालिमहरू पनि सञ्चालन भइसकेको छ होइन। यो सन्दर्भमा मलाई लाग्छ उहाँहरू स्काउटप्रति पोजिटिभ हुनुहुन्छ। संयोजकले अलिकति समन्वयकारी भूमिका खेलेर अलिकति उहाँहरू अलिक बढी सक्रिय भइदिनु भयो भने स्काउटलाई तल्लो तहसम्म, वडा वडामा, गाउँ गाउँमा, त्यसै गरी स्काउटका विभिन्न स्कुलहरूका तहमा स्काउटलाई पुर्याउन सकिन्छ जस्तो मलाई लाग्छ दिपेशजी।
भनेपछि स्थानीय प्रमुखहरूसँगै कोअर्डिनेसन गरेर अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ तपाईँको धारणा। र अलिकति यति बेला तपाईँलाई पनि महसुस भएको होला, जुन क्रियाशील थिएन नेपाल स्काउट, क्रियाशील थिएन लामो समयसम्म, 2009 सालमा स्थापना भएको नेपाल स्काउट, त्यसपछि अहिलेसम्म जति क्रियाशील हुनुपर्ने थियो क्रियाशील थियो, नभएको होइन, तर जति क्रियाशील हुनुपर्ने थियो त्यति क्रियाशील भएको पाएनौँ हामीले। हामी पछिका मान्छे भए पनि अध्ययन गर्दाखेरि तपाईँले पनि महसुस गर्नुभएको होला। अहिले 81 नेपाल स्काउट क्रियाशील भएको अनुभव भएको छ, जनतालाई पनि अनुभव भएको छ, तपाईँले पनि महसुस गर्नुभएको होला, र स्काउटमा प्रत्यक्ष रूपमा लागेकालाई पनि अनुभव भएको छ। कारण के हो जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ नेतृत्वमा भर पर्ने रहेछ दिपेशजी। हामीले स्काउटका विभिन्न नेतृत्वहरू हेऱ्यौँ होइन, उहाँहरूले आफ्नो बलबुताले भएसम्म त गर्नुभयो। अहिले यो स्काउट यो समयसम्म आउनको लागि पनि उहाँले ठुलो योगदान गर्नुभएको छ। तर वर्तमान नेतृत्व लोकबहादुर भण्डारी जो नेपाल स्काउटको संयोजक भएर आइसकेपछि उहाँले चाहिँ वास्तवमा नै युवाहरूमा केन्द्रित गर्नुपर्छ स्काउटलाई, हरेक स्कुलमा पुग्नुपर्छ स्काउट भनेर जो एउटा कमिटमेन्टका साथ उहाँ हिँड्नुभयो। एउटा मान्छेले दिल ज्यान दिएर लाग्ने भने जुनसुकै ठाउँमा परिवर्तन सम्भव हुने रहेछ भन्ने कुरा हामीले कुलमान घिसिङ हेरेर पनि थाहा पाउँछौँ, लोकबहादुर भण्डारी हेरेर नेपाली स्काउटमा भएको परिवर्तनलाई हामीले आत्मसात गर्न सक्छौँ। एउटा व्यक्तिको नेतृत्व कलाले असर गर्दछ दिपेश।
नेतृत्व नै हो यसको मुख्य। वास्तवमा अर्को कुरो गर्नुपर्दा खास नेपाली स्काउट अहिले के छ भने तपाईँले पनि महसुस गर्नुभएको होला, खास स्काउटले चाहिँ एउटै मात्रै काम गरिराख्यो, ट्रेनिङ दिने केही क्षमता अभिवृद्धि त गरिराखेको छ, तर अझै पनि नेपाल स्काउटले दिएको ट्रेनिङ पूर्ण भएको छैन कि जस्तो जनताले पनि महसुस भएका छन्, गरेका छन्। किन भन्नुहुन्छ भने नेपालमा अहिले हत्या, हिंसा, बलात्कार जस्ता घटना निरन्तर बढिराखेका छन्। एकजना सचेत नागरिक हामीले पाएका छैनौँ पूर्ण रूपमा। सबै सचेत सबैजना त उस्तै नहोलान्, तर केही पर्सेन्टले गर्दा नि हामीले अहिले एउटा दुर्गति भोग्नु परिराखेको स्थिति छ ठाउँ ठाउँमा। हत्या, हिंसा, बलात्कारका जस्ता घटनाहरू, प्लस तपाईँको अलिकति सामाजिक सञ्जाल पनि तपाईँले हेर्नु भएको होला, सामाजिक सञ्जाल अलिक अराजक हो कि होइन, त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ स्काउट शिक्षा दिनुपर्छ कि जस्तो महसुस भएको छ। तर नेपाल स्काउटले बलात्कार, हत्या, हिंसा जस्ता घटनाहरू न्यूनीकरण गर्नका लागि चाहिँ ट्रेनिङ नदिएको हो कि, त्यसबाट बच्ने उपायहरू नदिएको हो कि जस्तो महसुस भएको छ। यसलाई कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ?
जस्तो म तपाईँको कुरामा जान चाहन्छु, हामीले यो कुरालाई महसुस गरेन भने हरेक स्कुलमा स्काउट अनिवार्य हुनुपर्छ भनेर हामीले शिक्षा मन्त्रीसँग लबिङ गरेको छौँ। हामीले दिइरहेको शिक्षामा चाहिँ केही कुरा ल्याक भइरहेको छैन। हामीले दिएको शिक्षा चाहिँ नैतिक शिक्षा हुन सकेको छैन, हामीले दिएको शिक्षा व्यवहारिक शिक्षा हुन सकेको छैन, हामीले घर र विद्यार्थीलाई जोड्न सकिरहेका छैनौँ, त्यो बिचको ग्यापलाई हामीले फुलफिल गर्न सकिरहेका छैनौँ। विद्यार्थीहरू कुलतमा फसिरहेका छन्, दुर्व्यसनीमा फसिरहेका छन्। त्यसै गरी उनीहरूमा त्यो एउटा चेतनाको अभावले गर्दा, उनीहरूलाई सही काउन्सिलिङ गर्ने व्यक्तिको अभावले गर्दाखेरि आज यो त्यसमा तपाईँले भने जस्तो निर्मला हत्याकाण्डदेखि हरेक खालका मानिसहरू बलात्कृत हुनेदेखि लिएर मान्छेहरू दुर्व्यसनीमा फस्ने जस्ता कुराहरू भइरहेका छन्। हो, ती कुराहरूलाई रोक्न स्काउटिङ गतिविधिमा इन्गेज गराएर उनीहरूलाई सकारात्मक बाटो दिनुपर्छ भनेर नै हामीले हरेक स्कुलमा स्काउट अनिवार्य छ भनेर राज्यसँग लबिङ गरेर अहिले शिक्षा मन्त्रीज्यू मार्फत हरेक विद्यालयमा स्काउट अनिवार्य हुनुपर्छ भनेर यो मलाई लाग्छ यो आउने नीति तथा कार्यक्रममा मान्य शिक्षा मन्त्रीज्यूले त्यो कुरालाई उल्लेख गर्नुहुनेछ र हरेक स्कुलमा स्काउट अनिवार्य गरियो भने यस्ता खालका घटनाहरू हामीले स्काउटकै कोर्सहरूमा सेफ फ्रम हार्म जस्ता हुन्छ नि, महिला विरुद्ध हुने हिंसाका क्लासहरू हामीले लिने गर्छौँ। त्यसमा के हो हिंसा, कसरी हुन्छ, हिंसालाई कसरी रोकथाम गर्न सकिन्छ, ती खालको अवेरनेस कार्यक्रमहरू पनि हाम्रो स्काउटका करिकुलममै पर्ने गर्छन् होइन। त्यो कुराहरू हामीले लागु औषध दुर्व्यसनी विरुद्धका अभियानहरू पनि लामो समय सञ्चालन गरेको छ। अहिले नेपाल प्रहरीसँगै हाम्रो एमयु साइन भएर हामीले प्रहरी र जनतासँग साझेदारी गर्ने खालका कार्यक्रमहरू पनि हामी सहभागी भइरहेका छौँ। अहिले ट्राफिक अवेरनेसका कार्यक्रममा पनि नेपाल स्काउट र ट्राफिक प्रहरीले गर्छ। धेरै ठाउँमा हामीले अवेरनेसका क्याम्पेनहरू गरेका छौँ। यो कुराहरू चाहिँ किन तपाईँले भनेको कुराहरू चाहिँ के सत्य हो भने हामीले हरेक स्कुलमा स्काउट पुर्याउन नसक्दाखेरि, यस्ता खालका चेतनाहरू पुर्याउन नसक्दाखेरि यस्ता खालका घटनाहरू बढेका छन्। स्काउट हरेक विद्यालयमा हुने हो भने यस्ता खालका घटनाहरूमा अवश्य पनि कमी आउँछ र सभ्य र समृद्ध समाज निर्माणमा स्काउटले उल्लेख्य भूमिका खेल्छ जस्तो लाग्छ दिपेशजी।
स्वेच्छाचारी भनिएको छ, खास चाहना भयो भने नेपाल स्काउटमा आइज नभए नआइज भन्ने टाइपको छ, तर प्रत्येक स्कुलमा अनिवार्य गर्दा के हुन्छ खास?
हाम्रो लभिङ नै त्यही छ दिपेशजी, अनिवार्य गरियो भने कोही पनि नागरिक स्काउटिङ शिक्षाबाट वञ्चित हुनु हुँदैन भने स्काउट चाहिँ ओपन टु अल हुन्छ नि, सबैको लागि खुला संस्था हो। यसमा हामी स्वेच्छाचारी भन्दा पनि विगतमा चाहिँ के भ्रम राखिएको छ भने स्काउटमा गइसकेपछि धेरै पैसाहरू खर्च गर्नुपर्छ, स्काउट महँगो छ, खर्चिलो छ, स्काउटमा लागिसकेपछि धेरै पैसाहरू हुन्छ नि, अभिभावकहरू डराउने खालको कुरा छन्। त्यो बिल्कुलै भ्रम हो होइन। स्काउट त्यति खर्च छ। स्काउट संसारको सबैभन्दा ठुलो मितव्ययी संस्था नै स्काउट हो। तपाईँ समूहमा काम गर्ने, थोरै पैसाबाट धेरै आउटपुट दिएर हामी ठुल्ठुलो ज्याम्बोरी क्याम्पोरीहरू हुन्छ, त्यसमा थोरै तपाईँको अन्तर्राष्ट्रिय प्रोग्राममा के भन्छ 100-150 डलरमा तपाईँको 10-15 दिन बस्ने खालका कार्यक्रमहरू पनि हुन्छन् होइन। मान्छेलाई चाहिँ भ्रम फिजाएर तपाईँ हाम्रो सदस्यता शुल्क पनि त्यति महँगो छैन। लायन्स क्लब, रोटरी क्लबहरू तपाईँ 5000 6000 वार्षिक ऋण शुल्क हुन्छ, हाम्रो 50-100 रुपियाँ, 5-10 रुपियाँ त्यो पालिका र जिल्ला अनुसार हेरेर त्यस्तो खालको कुरा छैन। यो चाहिँ अत्यन्तै भ्रमको खेती भइरहेको छैन। स्काउटलाई अगाडि बढ्न नदिने, स्काउटलाई यथास्थितिमा देख्न चाहने शक्तिहरूले चाहिँ यस्ता कुराहरूमा लागिरहेका छन्। यो कुराबाट भ्रमबाट मुक्त भएर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ दिपेश।
खास वास्तवमा अहिले ऐन नियमहरू पनि अलिकति समस्या पैदा गरेका हुन् कि ऐन नियमले पनि स्काउट अगाडि बढ्न नसकेको हो कि यिनलाई पनि परिमार्जन गरिनुपर्छ भन्ने भनाइहरू केही व्यक्तित्वहरूबाट पनि आउने गरेको छ। वास्तवमा के गरिनुपर्छ अहिलेको, तपाईँ त अलिकति अध्ययन पनि गर्नुभएको छ।
त्यही तपाईँले भन्नुभयो जस्तो अहिले स्थानीय तहसम्म जाने ऐनै के भन्छ यो नियमावली नै थिएन होइन। अहिले भर्खरै युवा तथा खेलकुद मन्त्री दावा लामाले त्यो नियमावली निकालेर हरेक स्थानीय तहमा स्काउट पुर्याउने खालका नियमावलीहरू भर्खरै बनेका छन् होइन। अब त्यसले चाहिँ के सजिलो भयो भने स्थानीय तहमा तपाईँ स्काउटलाई सञ्चालन गर्ने एउटा कार्यविधि समेत बनिसकेको छैन। अब त्यसले गर्दाखेरि तपाईँले भनेको विगतमा केही समस्या हो, त्यही समस्याले गर्दाखेरि स्काउट अघि बढ्न सकेको थिएन। तर वर्तमान नेतृत्वले आँट गर्यो, साहस गर्यो, अब स्काउटलाई हरेक प्रदेशमा लानुपर्छ, अब स्काउटलाई हरेक पालिकामा लानुपर्छ, हरेक वडामा लानुपर्छ, हरेक स्कुलमा लानुपर्छ भन्ने खालको हिसाबले उहाँले एउटा कोअर्डिनेट गर्नुभयो। अब स्थानीय तह बनेको छ होइन। स्थानीय तहलाई अब वडा वडामा आफ्नो सञ्जाल विस्तार गर्छ स्काउटका, नगरपालिकाका हरेक विपद व्यवस्थापनको नेतृत्व स्काउटले गर्छ, नगरपालिकामा हुने हरेक कार्यक्रमको स्वयंसेवकको नेतृत्व स्काउटले गर्छ। यी कुराहरूमा वर्तमान नेतृत्वले अगाडि बढेर नियमावली लिएर अहिले यो खालको परिवर्तन सम्भव भएको दिपेश।
केन्द्रमा के हुँदैछ? केन्द्रमा पनि अलिकति चासो राख्नुहुन्छ तपाईँ यति बेला?
केन्द्रमा चाहिँ अहिले स्काउटले मूलत हामीले अहिले कोभिडको महामारीको कारणले कोभिडको अवेरनेस क्याम्पेनलाई नै फोकस गरेका छौँ होइन। अहिले चाहिँ युनिसेफसँग मिलेर हामीले विभिन्न जिल्लाहरूमा यो कोभिड अवेरनेस क्याम्पेनहरू सुरु गरिरहेका छौँ। यो हामीले कोभिडको कारणले हाम्रो प्रदेश स्तरीय तालिमहरू गर्ने योजना पनि थियो हाम्रो होइन। त्यो चाहिँ प्रदेश स्तरीय तालिममा चाहिँ तपाईँको हरेक पालिकाबाट हरेक स्कुलबाट प्रतिनिधि लिएर आएर उहाँलाई स्काउटको टिचर्सको ट्रेनिङ हुन्छ नि, बेसिक ट्रेनिङ कोर्स दिने, प्रिलिमिनरी ट्रेनिङ कोर्सहरू दिने खालका कुराहरू थियो। त्यो चाहिँ अब यो कार्यक्रमले यो कोभिडको कारण रोकिएको छ। हाम्रो यो वैशाख 15देखि हाम्रो 17 गतेदेखि पनि एउटा कार्यक्रम गर्ने तय भएको थियो, तर यद्यपि कोभिडको कारण हामीले त्यसलाई पोस्टपोन गरेका छौँ। मलाई लाग्छ अब कोभिडको अवस्था अलिकति कम हुँदै गयो भने असारमा हामीले त्यो कार्यक्रमहरू गर्ने प्लान गरेका छौँ। र केन्द्रले तपाईँको तालिम हरेक स्थानीय तहमा तपाईँको भवन निर्माणमा पहल गर्ने, त्यसै गरी हरेक प्रदेशमा प्रदेश स्तरीय तालिम केन्द्र स्थापना गर्ने, हरेक प्रदेशमा स्काउट सब सञ्चालन गर्ने खालका विविध योजनाहरू लिएर अघि बढिरहेको छ दिपेशजी।
वास्तवमा मलाई के महसुस भयो भने 753वटै स्थानीय तहमा त स्काउट पुग्यो, स्कुलहरूमा पनि पुर्याउने स्काउटले योजना गरेको छ, योजना बनाएको छ। स्कुलहरूमा प्रत्येक स्कुलमा गएर जति सक्दो विद्यार्थीलाई स्काउटिङ गतिविधिमा सामेल गराउने भन्ने योजना त छ, तपाईँले पनि भन्नुभयो। योभन्दा अगाडि राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीज्यूले पनि भन्नुभएको थियो। तर मैले यहाँ कहाँ चाहिँ समस्या देखेको छु भने सुदर्शनजी, खास वास्तवमा यसमा चाहिने जनशक्ति जस्तै स्काउट टिचरको अभाव हुन्छ कि जस्तो महसुस भएको छ मलाई।
त्यही अभावलाई पूर्ति गरेर हामीले अघि मैले अघि नै पनि तपाईँलाई जोड दिएँ, हामीले स्काउटको बेसिक ट्रेनिङ कोर्सहरू सञ्चालन प्रदेश स्तरीय
अहिलेको स्थितिमा भएका टिचरहरूले चाहिँ पुग्ने स्थिति छ छैन?
अहिलेको स्थितिमा भएका टिचरले हामीले प्रशस्त अस्ति भर्खर मात्र 500 जना रोभर रेन्जर लिडरहरू उत्पादन गर्यो होइन। योभन्दा अगाडि प्रदेश स्तरीय तालिम मार्फत धेरै स्काउट मास्टर हामीसँग पर्याप्त जनशक्ति छ। पहिला जो स्काउट तालिम लिएर क्रियाशील हुनुभएका थिए उहाँहरू साथीहरूलाई पनि स्काउटमा कसरी जोड्ने भन्ने त्यो योजना पनि बनाएर हामी अगाडि लागेका छौँ। तपाईँले भने जस्तो हरेक स्थानीय तहमा पुर्याउनलाई जनशक्तिको ठुलो जनशक्ति आवश्यक पर्छ होइन। अब रोजगारीसँग पनि यी कुराहरू जोडिन्छन् होइन। त्यही भएर हामीले हरेक स्कुलमा तपाईँको स्काउट पढाउनको लागि, स्काउट शिक्षक व्यवस्थापन गर्नको लागि केन्द्रले द्रुत गतिमा तपाईँको टिचर्सको लागि ट्रेनिङ तालिमहरू गरिरहेको छ। अब तपाईँले देख्नु एउटा प्रदेश स्तरीय तालिमहरू 500, 700, 800 जनासम्म सहभागी भएका थिए। हाम्रो यही बागमती प्रदेशमा पनि हाम्रो 1200देखि 1400 जनालाई गराउने तयारी थियो होइन। यो द्रुत गतिमा तालिमहरू दिएर उहाँहरूलाई चाहिँ हुन्छ तल्लो तहसम्म पुर्याउने हिसाबले हामीले गरेका छौँ। अहिले हरेक स्कुलमा मात्र नभएर हरेक कलेजमा पनि क्रियुहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले अस्ति भर्खरै तपाईँको ककनीमा तालिम गऱ्यो, 2 सिफ्टमा गऱ्यौँ, झन्डै 500 जना युवा युवतीहरूलाई त्यो तालिम दियो। अब ती 500 मान्छेहरू हरेक कलेज कलेजमा गएर क्रिउ खोलेर स्काउटका गतिविधिहरूलाई, स्काउट युवाहरूलाई हुन्छ नि सेवाभाव जगाउँदै स्काउटमा लाग्नको लागि अभिप्रेरित गर्ने काममा उहाँहरू लागिसक्नु भएको छ।
उहाँहरूले 10-12वटा कलेजमा त क्रू पनि खोलिसक्नुभयो होइन। हामीले दिएको तालिमहरू इफेक्टिभ भइरहेको छ। अझै यो कोभिड नभएको भए हामीले 10-15 हजार मान्छेलाई नयाँ स्काउट मास्टर तालिम दिएर उहाँहरूलाई फिल्डमा खटाउने लक्ष्य लिएका थियौँ। यद्यपि केही ब्रेक भएको छ। मलाई लाग्छ निकट भविष्यमा यसमा हामी फेरि लागि पर्नेछ।
यो महामारी सकिएपछि निरन्तर हामी अगाडि बढ्ने नै छौँ। र अर्को कुरा, खास स्काउटमा तपाईँ लामो समय लाग्नुभयो, हामीसँग छोटो टाइम छ, तपाईँको अलिकति अनुभव मैले सुन्न चाहेँ। खास सानो स्कुलबाटै लाग्नुभयो, हामीले अफेयरमा पनि कुराकानी गरेका थियौँ। खास कस्तो अनुभव भएको थियो सुरुमा र अहिलेसम्म आउँदा स्काउटले तपाईँलाई के दियो जस्तो महसुस भएको छ?
स्काउटमा लागिसकेपछि मलाई अनुशासनको कुराहरू सिकायो यसले होइन, टाइम म्यानेजमेन्ट कसरी गर्नुपर्छ भन्ने सिकायो। त्यसै गरी नेतृत्व कला पनि ममा दिएको जस्तो मैले अनुभूति गरेको छु। स्काउटमा लागिसकेपछि सामाजिक प्राणी हुन पनि यसले मलाई सिकायो। समाजमा कसरी घुलमिल हुने, समाजका गतिविधिहरूमा कसरी सहभागी हुने र समाजमा आइपरेका विकृति विसङ्गति विरुद्ध कसरी आवाज उठाउने होइन, कसरी युवाहरूलाई सङ्गठित गरेर यस्ता विकृति विसङ्गति विरुद्ध एकजुट हुने, कसरी समाजमा विभिन्न अभियानहरू सञ्चालन गरेर समूहमा कसरी काम गर्ने होइन, समूहबाट गतिशीलता कसरी निकाल्ने, यी खालका कुराहरू चाहिँ मलाई स्काउटले मलाई दियो। र म आज जुन ठाउँमा छु मलाई स्काउटकै कारण यो ठाउँमा आइपुगेको छु। स्काउटले दिएको नेतृत्व कलाले नै आज म स्काउटमा मात्र नभएर विभिन्न सङ्घ संस्था हाँक्नेको लागि सक्षम भएको छु होइन। स्काउटले चाहिँ मेरो जीवन धेरै परिवर्तन ल्याएको छ। यसले सबभन्दा मलाई सिकाएको मुख्य कुरा चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ मलाई सबभन्दा मुख्य कुरा धेरै सिकाएको छ यसले। समयलाई कसरी म्यानेज गर्ने होइन, समय म्यानेजमेन्ट चाहिँ सबभन्दा ठुलो कुरो रहेछ जीवनमा। समयलाई राम्रोसँग म्यानेज गर्छ भने अरू काममा पनि राम्रोसँग लाग्न सकिने होइन, आफूलाई आफ्नो जीवनलाई पनि व्यवस्थित गर्न सकिने रहेछ। स्काउटले चाहिँ ममा धेरै परिवर्तन ल्याएको छ दिपेश।
वास्तवमा तपाईँ प्रवेश चाहिँ कति वर्षको उमेरबाट गर्नुभएको थियो?
म चाहिँ तपाईँले स्कुलबाट भन्नुभयो, म चाहिँ कलेज पढ्दाखेरि प्रवेश भयो। स्कुलमा चाहिँ हाम्रो स्काउट थिएन होइन। त्यसपछि स्काउट बस्न त्यो ड्रेस लगाएको मान्छेहरू, त्यो पिटी खेलेको देख्दाखेरि होइन, त्यो परेड खेलेको देख्दाखेरि स्काउटमा बस्ने रहर थियो। तर हाम्रो स्कुलमा स्काउट थिएन। म +2 पास गरिसकेपछि ब्याचलर अरुणिमामा पढ्दै थिएँ लगभग 64-65 सालतिर। त्यसपछि म स्काउटमा लागेँ, त्यसपछि निरन्तर लागिरहेको छु। अहिलेसम्म विश्राम लिएको छैन, स्काउटमा रम्दैछु, स्काउटमा गर्दैछु। स्काउटले मलाई मेरो जीवनमा पनि धेरै परिवर्तन ल्याएको छैन। म आफैमा एउटा पूर्ण व्यक्तित्व निर्माणमा पनि स्काउटले ठुलो भूमिका निर्वाह गरेको छ। पहिला लजाउने, अगाडि बोल्न नसक्ने, काम्ने त्यस्ता खालका कुराहरू मात्रै स्कुलमा चाहिँ कन्फिडेन्स बिल्डअप गरेर अहिले चाहिँ जस्तोसुकै परिस्थितिमा जस्तोसुकै ठाउँमा आफूलाई उभ्याउन सफल भएको छु। र स्काउटमा लाग्दा लाग्दै मैले राष्ट्रिय युवा प्रतिभा पुरस्कार पनि पाएँ। भूकम्पको बेलामा हामीले गरेको उद्धार, हामीले गरेको मानवीय सेवाको कारण नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयले नगद रु 50,000 सहित हामीलाई सम्मान पनि गरेको थियो। यो स्काउटमा लाग्दाखेरिको फाइदा मैले यी धेरै कुराहरू पाएको छु। धेरै जिल्ला जिल्लामा साथीहरू कमाएको छु होइन, तपाईँ जस्ता साथीहरूसँग इन्टरेक्ट हुने मौका पाएको छु। यो सबै कुरा चाहिँ स्काउटले जुराएको छ।
मुख्य कुरो टाइम म्यानेजमेन्ट चाहिँ तपाईँलाई सिकायो, तपाईँले अघि पनि र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
अनुशासन, टाइम म्यानेजमेन्ट हजुर।
अन्त्यमा अभिभावक वर्गहरूलाई स्काउटमा लाग्न चाहिरहनु भएको जो युवा वर्ग हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, स्काउटिङ जोइन गर्नुहोस् होइन। स्काउटमा बसेर तपाईँहरूले जीवनमा नदेखेका नभएका धेरै कुराहरू तपाईँले भोग्न सक्नुहुन्छ, धेरै अनुभवहरू बटुल्न सक्नुहुनेछ। स्काउटमा लागेपछि आफ्नो नेतृत्व कला, व्यक्तित्व विकासदेखि लिएर समूहमा कसरी काम गर्न सक्नेदेखि लिएर तपाईँमा भएका ती के भन्छ प्रतिभाहरूलाई प्रस्फुटन गर्ने काम स्काउटले गर्छ। स्काउटमा तपाईँले विभिन्न खालले एडभेन्चरस एक्टिभिटिजहरू पनि गर्न पाउनुहुन्छ। स्काउटले तपाईँका जीवनका धेरै आयाममा यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। स्काउटमा पनि बसिसकेपछि यसले तपाईँलाई जिम्मेवार नागरिक बनाउँछ, राष्ट्रप्रति ओतप्रोत, राष्ट्रियताप्रति ओतप्रोत भएको नागरिक बनाउँछ र राष्ट्रलाई केही गरौँ, यो देशमै केही गरौँ, यो देशमै सम्भावनाको खोजी गरौँ भन्ने खालका कुराहरू चाहिँ तपाईँमा त्यो जगाउँछ। आउनुहोस्, स्काउटमा बस्नुहोस्, यो देशलाई समृद्ध र समुन्नत नेपाल बनाउने अभियानमा लाग्नुहोस् भन्न चाहन्छु।
हाम्रो स्टुडियोसम्म आएर अमूल्य विचारहरू राखिदिनु भयो, स्काउटका काम कसरी अगाडि बढिराखेका छन् यी हरेक विषयवस्तुमा जानकारी गराउनु भयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद सुदर्शनजी।
धन्यवाद।
र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदर्शन बजगाई, जो गोकर्णेश्वर नगरपालिकाको स्काउट संयोजक। भर्खरै मात्रै 753वटै स्थानीय तहमा नेपाल स्काउट पुगेको थियो र त्यसमध्येको एउटा नगरपालिका जो गोकर्णेश्वर नगरपालिकाका संयोजक हुनुहुन्थ्यो। र उहाँसँग आज हामीले नेपाल स्काउटको आगामी यात्रा, स्थानीय तहले गर्ने काम, केन्द्र र स्थानीयको समन्वय र स्थानीय र जुन पालिकाहरू रहेका छन् पालिकाहरूको प्रमुखहरूसँग समन्वय गरेर कसरी अगाडि बढ्न सकिन्छ, घर घरमा स्काउट, स्कुल स्कुलमा स्काउट कसरी पुर्याउन सकिन्छ, गाउँ गाउँमा स्काउट, ओडा ओडामा स्काउट कसरी पुर्याउन सकिन्छ भन्ने विषयवस्तुकै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्काउट संवादको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम स्काउट संवाद लिएर उपस्थित हुने नै छु। त्यति बेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।